यो रडमा चाहिँ लागेको जस्तो लाग्यो, किनभने पुरा हलाउँदैछ यसलाई। अहिले भर्खर हालेको भ्यागुतामा यसलाई।
ल गाइस, यहाँ चाहिँ एकदमै एक्सिडेन्ट भएछ हो, गाडी चाहिँ भम्मै हालेछ।
र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज फेरि तपाईँहरूको अगाडि एउटा सानो मनोरञ्जन भिडियो बनाउन जाँदैछु, जो चाहिँ आज म म्याक्सिमम् 3-4 महिना बाद चाहिँ फिसिङको लागि जाँदैछु मेरो भानिजसित। र मेरो इक्विपमेन्टहरू चाहिँ अब म तयार गर्दैछु र मेरो रडहरू चाहिँ यहाँ छ। म टोटल 3टा रड लान्छु होला आज। 3टा रड बोक्छु र विल बोक्छु 3टा। यो छ मेरो विलहरू, 4टा विल लान्छु। र मेरो झोला यहाँ छ र मेरो अरू इक्विपमेन्ट सामानहरू यहाँ छ। र अब प्याकिङ गर्दैछु र तपाईँहरूलाई बाटोमा के कसो हुन्छ म देखाउँदै जाउँला र खोलाको माछा लाग्छ लाग्दैन त्यो म तपाईँलाई पक्का देखाउने छु। र अहिले यहीँ राख्दछु। र म चाहिँ यहाँ भानिजको घरमा आइपुगेँ र हाम्रो सामानहरू लोड भइसक्यो अब गाडीमा। यहाँ भानिज पनि बस्यो। आमामा, भानिजको गेटअप हेरिहाल यहाँ अब हो, हेभी गेटअप छ। आज कत्रो माछा मार्ने हो पनि। ल तामझाम सबै हामीले हालिसक्यौँ। यहाँ भानिजको सामानहरू पनि हाल्यो उसले। उसले त आजकल एउटै रड खेल्छ, हामी चाहिँ पुरै रड बोकेको छौँ। र अब यहाँबाट चाहिँ हामी लाग्छौँ र अगाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँला। र हामी चाहिँ यहाँबाट हिँड्यौँ अब। र तपाईँहरूलाई बाटोको त्यति देखाउँदिनँ होला, पुगेपछि के कसो हुन्छ त्यही देखाउँदा गरौँला। अहिले यहीँ राख्दछु। र हामी चाहिँ अहिले ड्याम आइपुग्यौँ, एनएसपिसी ड्याम रम्बी। अब यसको पारि चाहिँ हामी रेली दोभानमा चाहिँ आज फिसिङको कार्यक्रम चाहिँ त्यहाँ छ, हेरौँ।
दोकान त अलिक बिग्रेको जस्तो छ।
यो चाहिँ तपाईँको 27 माइल एनएसपिसी ड्याम हो। यो चाहिँ टिस्टा खोला हो।
यहाँ होला नि माछा त।
खोला चाहिँ हेर्नुहोस् कति छेउमा छ अहिले ड्यामले गर्दा। त्यो भित्र त गतिलो गतिलो होला नि है। उस्तो दिलमा बसेर खेल्न पाएँ भने नि
लाग्छ नि मामा।
लाग्छ लाग्छ नि।
रेली दोकान त यहीँ मिसिएछ नि मामा, के गर्ने
पर जानुपर्ने यता है,
अरू बेला चाहिँ ऊ पर मिसिएको हुन्छ नि त रेली दोकान, के अहिले खोला त यस्तो यहीँ फेरि ऱ्याङ्गै जाँदा पनि हुन्छ है फर्केर
गाडी लिएर आएको छु कि हेरौँ न पहिला।
माथिबाटै। यहीँ मिस भयो नेक्स्ट भएछ नि त ऱ्याङ त। पहिला त ऊ पर थियो नि त दोकान, उतापट्टिबाट बग्दै थियो कि हिजो अस्ति पानी परेर चाहिँ यतापट्टि ब्लक भएर चाहिँ यताबाट बग्दै।
हेरेको छैन, ठुटा पो रहेछ त, मान्छे जस्तो देख्दैछ
त्यही त यहीँ पो दोकान रहेछ मामा, हामी त ऊ पर खेलेको दोकान त्यहाँ थियो।
यता। पानी कम्ती
पछि मैले उहाँ माथि चाहिँ पारेको छैन, के गर्नु, यहाँभन्दा राम्रो त ऱ्याङ्कको भइरहेछ दोकान। हुनु चाहिँ अब खेल्यो भने उहीँबाट खेल्दा भयो, ऊ त्यो दोकान छुट्याएकोमा त्यहीँनिर
पर है गाडी कहाँ।
के गर्ने, ऱ्याङ्क खेल्ने।
र अहिले चाहिँ हामी एनएसपिसी ड्याम आइपुग्यौँ 27 माइलको। र हामी चाहिँ यहाँ खेल्नु भनेको थियौँ, तर खोलाको कन्डिसन चाहिँ साह्रै राम्रो देखेको छैन आज। हेर्नुहोस् है त, कस्तो देखिरहेको छ आज खोला। के गर्नुपर्ने हो भनेर सोचिया छ, सोचाइमा परियो आज त। तपाईँको यो आएको चाहिँ यो रेली खोला हो, तल आएको, यो चाहिँ टिस्टा नेपालीको छ टिस्टा।
ऱ्याङ दोभान छुट्टै छ नि, यहाँबाट बग्दै थियो नि त पानी ज्यादा कि उताबाट बग्नु थाल्छ नि। यो त्यो लाइनमा खेल्नु
त्यो ढुङ्गा छ नि,
तर पातला छ नि त्यहाँ पानी।
हेरौँ न, त्यस्तोमा लाग्छ नि माछा।
नभए ऱ्याङ जानु पनि भएन, ऱ्याङ दामी भएको रहेछ दोभान।
हामी चाहिँ यहाँ आइपुग्यौँ, पावर हाउसदेखि अलिकति यतापट्टि, पावर हाउस भन्दा पनि अब ड्यामदेखि अलिकता यहाँ एकछिन ट्राई गर्छौँ, किनभने यहाँ अलिक पानी धमिलै छ। यहाँ लागेन भने चाहिँ फेरि एकपल्ट ऱ्याङ दोभान जाउँ भनेको। अहिले तपाईँको टाइम चाहिँ 12 बज्यो, ट्राई गर्छौँ 2 घन्टा जस्तो। त्यहाँबाट भएन भने चाहिँ ऱ्याङ दोभान जान्छु, पानी छु अगाडि अगाडि लागेको छ। र बनिरहनुहोस्, तपाईँहरूको अमूल्य टाइम दिँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्, मजा आउनेछ आजको भिडियो। र साथी हो, यो रडमा चाहिँ लागेको जस्तो लाग्यो, किनभने पुरा हलाउँदैछ यसलाई। अहिले भर्खर हालेको भ्यागुतामा यसलाई।
पानी हेर्नु, हाम्रो मामाको चाहिँ यो रडमा बेल चाहिँ बजाएको थियो।
र यहाँ चाहिँ तपाईँहरू आयो भने होल नाइट फिसिङ क्याम्पिङको लागि चाहिँ ठिक छ। यहाँ होमस्टे पनि छ। होमस्टे चाहिँ तपाईँको सबै टेन्ट छ। र अहिले चाहिँ यहाँको अनर छैन रहेछ, नभए सोधिदिन्थेँ के कसो हो। तर जग्गा चाहिँ राम्रो, एकदमै राम्रो छ, नदीको किनारमा लोकेसन, नाइट होल चाहिँ राम्रो छ यहाँनिर साथी हो। र साथी हो, हामी चाहिँ त्यहाँबाट चाहिँ फेरि यता आएको छौँ, यो अर्को स्पटमा आएको छौँ, ऱ्याङ दोभान है, ऱ्याङको दोभानमा। र यहाँ गाडी चाहिँ यहाँ राखेको छु। त्यहाँ चाहिँ किनभने पानी एकदमै धमिलो भयो, माछा लाग्ने आशा लागेन। र एनएचपिसीको गेट चाहिँ यहीँ छ, ड्युटीवाला चाहिँ त्यहाँ बस्छ यहाँ माथि। यहाँ गाडी राख्नु सेफ्टी नै छ। र यहाँबाट चाहिँ म आज 3टा मात्रै लान्छु रड, बाँकी गाडीमै छोडिदिन्छु। र अहिले चाहिँ यहीँ राख्दछु। यो हामी चाहिँ अहिले ऱ्याङ दोभान आइपुग्यौँ। र पोहोरको साल म आउँदा चाहिँ यो जग्गा यस्तो थिएन, योपालि त बाढले खत्तम बनाएको छ यसलाई पनि। यत्रो यत्रो रुखहरू बगाएर ल्याएको रहेछ यहाँ। पहिला चाहिँ जो उयो ढिप थियो त्यो सेन्टरमा थियो, हामी उहाँबाट कास्ट गर्दै त्यो ढिपको मुनि कास्ट गरेको मैले त्यहाँनिर। यो ढिप पारी, यो ढिप वारी भएछ। र भानिजले चाहिँ स्पिनर सुरु गर्यो। र हामी चाहिँ अघि उयो पल्लोपट्टि थियो, तपाईँहरूलाई थाहै छ, त्यहाँनिर थियो हामी। अहिले चाहिँ यहाँ आएको छौँ। परको भन्दा चाहिँ अलिकति राम्रो लोकेसन छ। म चाहिँ ज्यादा जस्तो यहाँ ट्राई गर्छु, किनभने यहाँ अलिक सफा पानी छ अरू जग्गाभन्दा। हेरौँ लाग्छ लाग्दैन। र तपाईँहरू बनिरहनुहोस् र आजको मौसम हेर्नुहोस् कति मजाको देखिरहेको छ, रमाइलो आकाश, पहाड पर्वत। खोलामा आउनुको कारण चाहिँ माछै मार्नु मात्रै होइन साथी हो, मलाई चाहिँ अस्तिदेखि आउनु मन लागेको। जब बुढिया बिमार भयो त्यहाँदेखि म घरमा बसेको बसेकै एउटा के हुन्छ भने यहाँ आएपछि चाहिँ सबै फ्रेस हुन्छ क्या, ढुक्कै आनन्द लाग्छ। केही चिजको चिन्ता छैन, केही चिजको चाहिँ केही प्रब्लम छैन। यहाँ आएर एकदमै आफ्नो ध्यान चाहिँ सिर्फ फिसिङपट्टि हुन्छ, त्यही मजाको। हेर्नुहोस् न कति मजाको देखिरहेको छ जग्गा, पुरै मजा आउँछ फिसिङ क्याम्पिङमा चाहिँ। र मेरो चाहिँ फेभरेट हो फिसिङ एन्ड क्याम्पिङ चाहिँ। र अहिले चाहिँ यहीँ राख्छु साथी हो। र अहिले चाहिँ तपाईँको 3:30 जस्तो बजिसक्यो, एउटा माछा पनि लागेको छैन, चारो पनि टोकेको छैन। रडहरू चाहिँ हामीले लगाइरहेको छौँ। यहाँ भाले चाहिँ खोलामै पसेर स्पिनर खेल्दैछ। मैले एउटा रड चाहिँ यहाँ लगाएको छु र बाँकी दुईवटा रड यता छ, किनभने हिजो राति पुरा पानी परेर पानी पुरा धमिलो भएछ, त्यो भएर पनि होला सायद। एउटा रड चाहिँ मेरो यहाँ छ, एउटा चाहिँ परपट्टि छ, यहाँ छ एउटा चाहिँ। यहाँ चाहिँ ढुङ्गा फुटाएर काम गर्नेहरू रहेछ, ढुङ्गाको वाल लगाउँदै रहेछ। खोलाको हालत चाहिँ एकदमै बिग्रेको रहेछ पहिलाको भन्दा चाहिँ। पहिला यहाँको तपाईँहरूलाई मैले भिडियो देखाएको थिएँ, त्यस्तै यो अर्को भिडियो, तपाईँहरू आफै विचार गर्नुहोस्। हेरौँ, 4-5 बजीसम्म त लाग्छ होला, लाग्नुपर्ने भन्ने कोसिस चाहिँ पुरै छ। र साथी हो, हामी चाहिँ बाटोमा आउँदा आउँदै यो गाडी बिचरा नालीमा हालिदिइरहेको रहेछ, तर मान्छे छ कि छैन यसो चेक गरौँला। लु भानिज, एकछिन हेरौँ त गाडीमा के रहेछ कसो रहेछ। तर मान्छेहरू चाहिँ छैन जस्तो लाग्यो, किनभने हल्लाखल्ला केही छैन। उत्तानो पारेछ बिचरा नालीमा। बोलेरो गाडी रहेछ, गभर्मेन्ट अफ वेस्ट बङ्गाल लेखेको रहेछ, नम्बर चाहिँ यो हो। र अरू त के देखाउनु, आज यहीँ राख्दछु तपाईँलाई। Thank you.